हजुर, आज हाम्रो यो प्रोग्राममा हाम्रो प्रेमध्वज प्रधान दाईलाई समर्पित यो प्रोग्राम हुन गइरहेको छ होइन। तपाईँको विचारमा यस्तो खालको प्रोग्राम हुनुपर्छ कि पर्दैन, के लाग्छ?
होइन, यो त हुनुपर्छ। हाम्रो आफ्नो देशमा भएको कला संस्कृति होइन, हाम्रो सम्पदा भयो विशेष गरेर यस्तोलाई। र अर्को कुरा चाहिँ गायन एउटा यस्तो क्षेत्र हो कि मान्छेलाई एउटा मन मस्तिष्कमा एउटा आनन्द, मनोरञ्जन र आफ्नो पीडाहरू पनि पोखिन्छ कि गायन भनेको कुरा चाहिँ। त्यसमाथि पनि अब प्रेमध्वज दाई भनेको, प्रेमध्वज प्रधान भनेको हाम्रो राष्ट्रको एउटा गर्व हो उहाँ भनेको होइन। म आफूले पनि सानो बेलादेखि गाना सुन्दाखेरि नेपाली गानाहरूमा धेरै राम्रो राम्रो गानाहरू उहाँले गाउनु भएको छ। उहाँलाई त यो देशले सम्मान पनि गर्नुपर्छ, मैले के भने। त्यसकारण उहाँ जस्तोकोलाई चाहिँ हामीले चाहिँ एकदम निरन्तर सम्झिने। हामी राजनीति गरे तापनि हाम्रो पार्थिव शरीर त्याग गर्दै गयो भने हामीलाई सायद एक वर्ष पनि सम्झिन्छ कि सम्झिँदैन। तर उहाँहरूलाई भनेको त सदाबहार उहाँहरू भनेको आफ्नो पार्थिव शरीरले उहाँ बितेर जानुभएको छ होइन। म एकदम व्यक्तिगत तर्फबाट उहाँलाई एकदम श्रद्धाञ्जली पनि दिन चाहन्छु। एक त फेरि मेरो कर्मथलो 28 वटामा उहाँ बस्नुहुन्छ बागबजारमै होइन, त्यसकारण धेरै फरक छैन उहाँ बस्ने ठाउँ र मेरो बस्ने ठाउँ जम्मा 10-15 मिनटले पनि मात्र फरक छ। तर त्योभन्दा पनि अब बसाइ आफ्नो ठाउँमा छ, तर त्योभन्दा पनि उहाँको कलालाई हामीले चाहिँ कदर गर्नुपर्छ होइन। र हरेक चिजलाई हामीले आफ्नो देशले पहिचान गर्नुपर्छ र हामीले कसरी अझ उहाँको चाहिँ गानालाई चाहिँ गायकलाई चाहिँ जुन गाउनु भएको छ त्यसलाई चाहिँ अझ हाम्रो युवाहरू समेतले पनि त्यसलाई चाहिँ गाउन सक्ने क्षमताको उहाँले बनाएर जानुभएको छ, गाउनु भएको छ। लेखनको भन्दा पनि जस्तै नारायण गोपालको नाउँ लिउँ न, तर लेख्ने मान्छेलाई अझ हामीले दिनु शब्द शब्दलाई हामीले चाहिँ सोच्नुपर्छ। तर त्यो लेखनको त्यति नाउँ हुँदैन, पछाडि हुन्छ, तर गाउने मान्छेको गाना चाहिँ जहिले पनि अग्रपन्क्तिमा हुन्छ होइन। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने यो देशले चाहिँ यस्ता गायककारहरूलाई चाहिँ एकदम हामीले चाहिँ सराहनीय गरेर प्रमोट गर्नुपर्छ। अब स्थानीय सरकार आइसकेपछि हामीले अझ विशेष गरेर चाहिँ उहाँहरू कुन ठाउँ कसरी होइन, उहाँलाई अझ अरू युवाहरूलाई पनि त्यसरी नै प्रोत्साहन होस् भन्ने किसिमले चाहिँ हामी जानुपर्छ।
हजुर, पक्कै पनि तपाईँले एकदमै राम्रोसँग भन्नुभयो। तपाईँले यो भन्दा भन्दा यता युवाको नाम पनि जोड्नुभयो होइन। पक्कै पनि यो हाम्रो यो प्रोग्राम भनेकै मेनली टार्गेट भनेकै यो न्यु कमरहरूलाई प्रमोट गर्ने नै प्रोग्राम रहेको छ आजको होइन।
हो,
तपाईँले भनिहाल्नुभयो, यसमा पनि थोरै केही कुरा भनिदिनुहोस्। यस्तो खालको प्रोग्रामहरूले न्यु कमरलाई कतिको अगाडि बढ्नलाई प्रमोट कतिको गर्छ, उनीहरूलाई मोटिभेट कतिको गर्छ?
मोटिभेट हुन्छ। अब हरेक कुरामा हाम्रो खेलाडी खेलकुद भनौँ होइन, हाम्रो गायन भनौँ, त्यसै मार्फतबाट हाम्रो देशको पहिचान हुने हो नि त। जुनसुकै देशमा विश्वमा गए तापनि एउटा गाउने हाम्रो भाषाले त्यो कुन देशको हो भनेर सोद्धाखेरि नेपालको हो भन्ने कुरा चाहिँ त्यो भाषाले पनि थाहा हुन्छ, गायनले थाहा हुन्छ। एउटा अर्को खेलकुदले पनि हाम्रो देशको पहिचान हुन्छ। जति हाम्रो देश चाहिँ यो वर्ल्ड वाइज पहिचान भयो त्यति हाम्रो लागि चाहिँ फाइदा हो, किनभने प्रमोट पनि हो, युवालाई प्रमोट गर्नै पर्छ होइन। अब पहिला हाम्रो पालोमा जस्तो होइन कि तिमी पढ खालि एउटा के त भने डक्टर बन, इन्जिनियर बन, तर अहिले होइन। अहिलेकोमा चाहिँ हामीले बालबच्चाहरूलाई चाहिँ हामीले तिम्रो इच्छा के छ त्यो इच्छालाई चाहिँ तिमीहरू चाहिँ अब्बल भएर देखाऊ है भन्यो भने, या गायन भएर शिक्षा त आवश्यकतै पर्यो, शिक्षा नबिना त हामी अगाडि बढ्न सकिँदैन। शिक्षालाई पनि प्रमोट, शिक्षालाई आफू पढ्दै पनि आफ्नो जुन हबीहरू छन् नि, आफ्नो जुन हबीलाई पनि प्रमोट गर्नुपर्छ भने अहिले हरेक हबीमा अहिले जस्तै तपाईँहरू अहिले कति मजासँग माइक समातेर हामीसँग क्वेसन गर्न सकिरहेन, तर त त्यतिखेर यति सक्दैन थियो होइन। तर अब यो चाहिँ के आफ्नो इच्छा पनि हुँदै र आफ्नो प्रोफेसनल पनि देखाएको हो नि त। मैले यो गरेर देखाउन सक्छु, मसँग यो क्षमता छ, त्यो क्षमतालाई चाहिँ हामीले अलिकति चाहिँ हामी स्थानीय सरकारले चाहिँ उहाँलाई चाहिँ आशीर्वाद भनौँ या हामीसँग सरसल्लाह गरेको खण्डमा कसरी प्रमोट गर्न सकिन्छ भन्ने चाहिँ यो त सबभन्दा दायित्व नै स्थानीय सरकारको हो। त्यसकारण यसलाई चाहिँ हामीले चाहिँ म चाहिँ हरेक कुरामा या राजनीतिक भनौँ या जेसुकै होस् युवालाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मेरो थिमै हो।
हजुर, तपाईँले एकदमै यो युवालाई प्रोत्साहन गर्नुपर्छ होइन, युवाहरू नै भविष्यको कर्णधार हो भनिन्छ होइन।
हजुर, एकदम एकदम हजुर
त्यसको सपोर्टमा तपाईँले यति बोलिदिनु भयो। ल यो यस्तो कोभिडको कारण होइन, हामी अहिले एकदम लकडाउनमा छौँ, भर्खर भर्खर पनि हामी यसरी निस्किन सक्ने भएछौँ।
हजुर हो
त्यो हुँदा पनि तपाईँले यहाँसम्म आयो, हामीलाई यसरी टाइम दिनुभयो होइन, हामीलाई यसरी नव प्रतिभाहरूलाई प्रोत्साहन गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा तपाईँको के भन्न छ हाम्रो दर्शक?
हजुर हजुर।
होइन, अहिले यो समयमा कोभिडको विषयमा एउटा त हाम्रो एउटा स्लोगन नै छ होइन, बचौँ र बचाउँ भन्ने हिसाबमा हामी बस्नु पनि पर्यो र निरन्तर हाम्रो आफ्नो काम पनि सुचारू हुनु पर्यो होइन। कति घरमा बस्ने, तर बस्नु पनि पर्यो। अहिलेको समयमा जुन अहिले भ्याक्सिनहरू अब धमाधम आउँदैछ, त्यो भ्याक्सिन चाहिँ अझ पनि हामी नेपालीहरूले लाउनु डराइरहेको छ होइन। त्यस कारणले यो भ्याक्सिन आउनु बित्तिकै तपाईँहरू चाहिँ नडराइकन निडर भएर चाहिँ लाउनु होला। अहिले म तपाईँहरूलाई भन्नु पर्दाखेरि सबैभन्दा पहिला भ्याक्सिन नेपालमा आउनु बित्तिकै पहिलोचोटि हाम्रो कर्मचारी, जनप्रतिनिधि, पत्रकारहरूलाई जब पहिलो रेन्टमा राखेर म सबभन्दा पहिला गएर भने मैले भने कि मैले उदाहरण दिएँ, खोप त हामीले पहिला पनि लिएका थियौँ, 6-7 वर्ष अगाडि वर्ष हुँदाखेरि सानोमा हुँदाखेरि लिँदाखेरि जुन हामीले खोप लिएका थियौँ सानो बेलामा, त्यो खोप त अझ 3-4 दिनसम्म ज्वरै आएको, पाकेर आएको, त्यो सोचेर हामीले लिनुपर्छ। त्यत्र वैज्ञानिकहरूले बनाएको चिजलाई होइन हामीले नकार्नु हुँदैन, हामीले लाउनुपर्छ, हाम्रो शरीरमा जानुपर्छ, अनि मात्र हामी बच्छौँ है भनेर मैले त्यो पहिलो सन्देश चाहिँ मैले पठाइदिएको छु। त्यसैले म दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने यो कोभिडको बेलामा पहिलो कुरा त बस्नु पर्यो, बचाउनु पर्यो घर परिवारलाई। कि अहिले पहिलाको जस्तो कोभिड होइन, अहिलेको कोभिड कस्तो डरलाग्दो आएको छ भन्दाखेरि एउटा परिवारलाई हुँदाखेरि सबै परिवारलाई नै सङ्क्रमित हुने र एउटै घरबाट पनि 2 जना 3 जना अहिले मृत्युवरणमा जानुपर्ने अवस्था भइसके देखि पनि राखेका छौँ होइन। त्यस कारण यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर सबैले भ्याक्सिन लगाइदिनु, त्यही हो अहिलेको सन्देश पनि।
हजुर, अब यस्तो एकदमै पेन्डेमिक टाइममा पनि उहाँले यता आएर हामीलाई यति धेरै टाइम दिनुभयो, साँच्चै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।